देखिनुपर्छ तपाईँहरूले।
हल्का तेर्सो पर्दो रहेछ।
ल।
ल, एकदम धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन ध्यान आकर्षण गराउनु भएको छ, यो ध्यान आकर्षण ज्ञापन पत्र चाहिँ सम्मानज्यूको सचिवालयमा हामी आजै नै पुर्याउने व्यवस्था मिलाउँछौँ।
नेपालको सीमा क्षेत्रमा विगतदेखि नै भारतको सीमा अतिक्रमण बढेको हो। सीमा सुरक्षाको लागि प्रष्ट रणनीति बनाएर अघि बढ्न नेपाल सरकार अहिले पनि चुक्यो भनेर भारतसँग सिमाना जोडिएका कतिपय स्थानमा आफ्नो सुरक्षा संयन्त्र व्यवस्थित रूपमा तैनात गर्न सकेन भने अतिक्रमणलाई अझ बल पुग्न जानेछ।
फेरि सतहमा आएको छ। जम्मू कश्मीरलाई औपचारिक रूपमा टुक्र्याएपछि बनाएको नक्सा भन्दै भारतले नेपालको कालापानी र लिम्यिाधुरा र लिपुलेख लगायतका भूभाग पनि त्यो नक्सामा पारेर आम नेपाली जनताको भावनामा गम्भीर आघात पुग्ने काम गरेको छ। हामी भारतको त्यो प्रवृत्तिको घोर भर्त्सना गर्दछौँ। साथै नेपाल सरकारले भारतले एकपक्षीय ढङ्गबाट सार्वजनिक गरेको नक्सा अस्वीकार गर्दै ऐतिहासिक दस्तावेज र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न नेपाल सरकारको विशेष ध्यानाकर्षण गराउँदछौँ। नेपालको सीमा क्षेत्रमा विगतदेखि नै भारतको सीमा अतिक्रमण बढेको हो। सीमा सुरक्षाको लागि प्रष्ट रणनीति बनाएर अघि बढ्न नेपाल सरकार अहिले पनि चुक्यो भनेर भारतसँग सिमाना जोडिएका कतिपय स्थानमा आफ्नो सुरक्षा संयन्त्र व्यवस्थित रूपमा तैनात गर्न सकेन भने अतिक्रमणलाई अझ बल पुग्न जानेछ। प्रधानमन्त्रीज्यू, ऐतिहासिक प्रमाण, तथ्य र तर्कसहितको व्यवस्थित विवरण तयार गरेर नेपाल सरकारबाटै गम्भीर रूपमा कूटनीतिक र राजनीतिक प्रक्रियाबाट यो मुद्दा अघि बढाउन हामी आग्रह गर्दछौँ। देशको सीमाको विषय कुनै दल विशेष वा समूहको नभएर यो एउटा राष्ट्रिय एजेन्डा भएकाले यसमा जुन स्तरको सहमति कायम भएको छ त्यसको निरन्तरता कायम गर्नै पर्छ। तसर्थ नेपाल सरकारले जनभावना अनुरूप संसदभित्र र बाहिर रहेका दलहरूको समेत सहभागितामा सर्वदलीय बैठक राखेर व्यापक छलफल गरी ठोस प्रस्ताव र कार्ययोजना बनाएर भारतसँग यसको समाधान खोज्न सक्रियता देखाउन जरुरी छ। भारतको अल्मल्याउने र झुक्क्याउने शैलीप्रति ध्यान दिँदै यहाँले समस्या समाधानको लागि विशेष पहल कदमी दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँको ध्यानाकर्षण गराएका छौँ। मावि रजेना घोराइदाङ, कानुन र प्राविधिक संकायका विद्यार्थीहरू।
अलि देखिनुपर्छ तपाईँहरू।
ल, एकदम धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन ध्यान आकर्षण गराउनु भएको छ, यो ध्यान आकर्षण ज्ञापन पत्र चाहिँ सम्मानज्यूको सचिवालयमा हामी आजै नै पुर्याउने व्यवस्था मिलाउँछौँ।
अब तपाईँहरूले अनुशासित ढङ्गले सबै विद्यार्थीलाई अब आफ्नो घर चाहिँ जसरी नेतृत्व।
अब गर्नु दिन पर्यो।
सबैजना सँगै आउनु है। यो तपाईँहरू पनि ल आउँछ।
हामी नेपाली जनताले आशा गरेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीभाइहरू, शिक्षकहरू, तपाईहरूलाई आजको उपस्थितिको लागि म हाम्रो व्यक्तिगत तर्फबाट र साथै रचना प्राविधिक शिक्षालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी हजुरहरू उहाँबाट अनुशासनपूर्ण ढङ्गले यहाँसम्म हामीलाई साथ सहयोग दिएर आइपुग्नुभयो, त्यसै गरी यहाँ पनि अनुशासनपूर्वक विद्यालय प्राङ्गणभित्र गइदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।